नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। Total number of test done हेर्नु पऱ्यो भने 1,04,009, 1,04,009 पुगेको छ भने टोटल एक्टिभ केसेस 3010, 3010, टोटल रिकभरी भएको केसेस 7647, 7647, टोटल डेथ्स 203, 203, माइग्रेटेड आउट 210 पुगेको छ। यसरी नै टोटल कन्फर्म केसेस 11,070, सो 11,070 हाम्रोमा पुगेको छ। र अहिले तपाईँहरूको अगाडि हामीले यहाँ डिटेल राख्नु पर्दा आइसियुमा एसटिएनएममा 20 जना एडमिट छ भने सिआरएचमा 12 जना एडमिट छ। र एट प्रेजेन्ट टोटल एडमिसन कति रहेछ? 137 चाहिँ तपाईँको एसटिएनएममा रहेछ, 13 जना चाहिँ मङ्गनमा रहेछ, अनि 71 चाहिँ तपाईँको सिआरएचमा एडमिट भएको रहेछ। र डिस्चार्ज भएको हामीले हेर्नु पर्दाखेरि एसटिएनएमबाट 15 जना डिस्चार्ज भएको छ, अरूबाट भएको छैन। यो 15 जनाले पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड घरमा गएर कम्प्लिट गर्नुपर्ने हुन्छ। र जुन चाहिँ हाम्रो सिसिसी छ, कोभिड केयर सेन्टरबाट दुईजना डिस्चार्ज भएको छ। अर्को तपाईँको एट प्रेजेन्ट नर्सिङ स्कुल वेस्टमा छजना, यो आइसोलेसन क्याम्प वेस्टमा छजना, पाल्जोर स्टेडियममा छजना, खेलगाउँमा 16 जना अनि नाम्ची गर्ल्समा आठजना छ। र पेड कोभिड केयर सेन्टरमा टोटल 18 जना होटलमा उहाँहरू क्वारेन्टाइन गरेर बसिरहनु भएको छ। र यसको पछि जुन चाहिँ हाम्रो होम आइसोलेसनबाट डिस्चार्ज भएको हेर्नु पर्दाखेरि टोटल 201 जना आज डिस्चार्ज भएको छ र यो 201 जना तपाईँको न्यू रिकभरिज, जस्तो साउथबाट 58, नर्थबाट 1, वेस्टबाट 7, इस्टबाट, रुरल इस्टबाट 6 अनि गान्तोक एरिया अर्बन इस्टबाट 129 आज डिस्चार्ज भएको छ। र अझै कतिजना पेसेन्ट तपाईँको घरमा बसेको छ होम आइसोलेसनमा भन्दाखेरि साउथमा 430, नर्थमा 69, वेस्टमा 286, रुरल इस्टमा 853 अनि अर्बन इस्टमा 1091, 1091 जना बसिरहनु भएको छ। सो यो हाम्रो एउटा डिटेल भयो। त्यहाँदेखि अर्को तपाईँको एक दिनमा टोटल टेस्ट डन हेर्नु पऱ्यो भने 848 जना टेस्ट गरेको छ। 689ले आरटिपिसिआरमा गर्दा 160 जना पोजिटिभ आयो। ट्रुनेटमा चारजनाले गर्दा कोही पोजिटिभ आएन। ऱ्यापिड एन्टिजेन टेस्टमा 155 जनाले गर्दा 55 जना पोजिटिभ आएको छ। यसो गर्दा 215 जना हाम्रोमा नयाँ केसेस आज हामीले देख्दैछ। यो चाहिँ इस्टबाट 114 जना छ भने वेस्टबाट 44, 44, साउथबाट 51 अनि नर्थबाट छजना पोजिटिभ आएको छ। सो उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि पहिला हामीले आरटिपिसिआरको कुरा गर्दा यो एसटिएनएमबाट आएकोमा पहिला एकजना सुङदुङ रङ्गलीको छ, एकजना तपाईँको एसटिएनएममा गरेकोमा एकजना त्यहीँ पिडियाट्रिक वार्डमा एकजना नानी पोजिटिभ हुनुहुन्छ। एकजनाले यो नियर होटल स्नो लायन भनेर एड्रेस दिनुभएको छ, तर उहाँलाई कन्ट्याक्ट हुनु सकेको छैन। सो 46 इयर ओल्ड फिमेल है, 46 वर्षको महिला हुनुहुन्छ। यो हाम्रो नियर होटल स्नो लायन भनेर कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजनाले आफ्नो एड्रेस 5 माइल बिलो सरस्वती मन्दिर, एकजनाले छोटा सिङताम दिनुभएको छ, एकजनाले तादुङ एड्रेस दिनुभएको छ, 24 वर्षको पुरुष हुनुहुन्छ, उहाँले फोन रिसिभ गर्नुभएको छैन, तपाईँलाई मेसेज पठाएको छ, तपाईँले कृपया हामीलाई कल गरिदिनुहोस्। एकजना खामदुङ निवासी हुनुहुन्छ, एकजना यो देउराली निवासी हुनुहुन्छ, उहाँले पनि फोन रिसिभ गर्नुभएको छैन, 44 वर्षको महिला। एकजना तपाईँको पिएस रोड यो आरिथाङ दिनुभएको छ एड्रेस, एकजनाले आरिथाङ नियर एसपी गोलाइ, एकजनाले आरिथाङ नियर आरिथाङ स्कुलै दिनुभएको छ एड्रेस। सो एकजनाले बुर्तुक एड्रेस दिनुभएको छ, उहाँ 57 इयर्स ओल्ड मेल हुन्छ। सो उहाँको फोन not reachable आउँदैछ, उहाँलाई पनि एसएमएस पठाएको छ, त्यो एसएमएसमा ब्याक कल गरिदिनुहोस्। अर्कोले तपाईँको स्वास्तिक अपोजिट आर्मी क्याम्प, एकजनाले मिडल स्यारी एबभ सेन्ट्रल स्कुल, तिनजना अप्पर बुर्तुक बिलो बुर्तुक स्कुल, एकजनाले तपाईँको अप्पर बुर्तुक, दुईजनाले ताथङचेन बिलो मोडर्न स्कुल दिनुभएको छ। एकजनाको डेभलपमेन्ट एरिया एड्रेस छ, त 33 इयर्स ओल्ड मेल। सो उहाँको कुनै पनि जानकारी हामीले प्राप्त गर्न सकेको छैन। सो एकजना तपाईँको बाइपासको एड्रेस छ, 50 वर्षको पुरुष हुनुहुन्छ। सो उहाँको पनि हामीलाई यहाँनिर केही डिटेल्स हामीले प्राप्त गर्न सकेको छैन, उहाँको फोनै लाग्न सकेको छैन। सो अर्को तपाईँको एकजना मिडल आरिथाङ एड्रेस दिनुभएको छ। सो उहाँ प्राइमरी कन्ट्याक्ट थियो, उहाँको घर अलरेडी कन्ट्याक्टमै छ। सो यहाँदेखि अर्को एउटा के भएको छ भन्दा कुनै पनि डिटेल हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले प्राप्त गर्न सकेको छैन। सो जुन चाहिँ रिपोर्ट आएको थियो त्यसमा कुनै डिटेलै थिएन। सो उहाँको नाम हामी यहाँ एनाउन्स गर्दछौँ र उहाँ निकै हुनुहुन्छ है। सो उहाँको हामी नाम एनाउन्स गर्छौँ यहाँनिर। एकजना तपाईँको देविका विश्वकर्मा, एकजनाको नाम चम्पा कामी, एकजनाको नाम कमल शङ्कर, एकजनाको नाम सावित्री गुरुङ, अर्को इन्द्रमाया, एकजना वन्दना लामा अनि एकजना पूर्णिमा छेत्री अनि अर्को एकजना विनोद रसैली, उहाँको चाहिँ 43 इयर्स ओल्ड मेल भनेर दिनुभएको छ। सो उहाँहरूको चाहिँ यहाँनिर डिटेल्स नभएकोले गर्दा, फोन कल अन्त एड्रेस पनि नभएकोले उहाँलाई हामीले कुनै पनि तरिकाले ट्र्याक गर्न सकेनौँ। सो कृपया हामीलाई ब्याक कल गरेर हामीलाई हेल्प गरिदिनुहोस्, कोअपरेट गरिदिनुहोस्। दुईजनाले आफ्नो एड्रेस 6 माइल लामिछाने एरिया भनेर एड्रेस दिनुभएको छ। एकजनाको डेभलपमेन्ट एरिया नियर चर्च, एकजना स्यारी, एकजनाको डाँडागाउँ तादोङ आइसिआर कम्प्लेक्स, दुईजना रङ्गे बिलो मानेखोला, एकजना नियर ग्रिनडेल तादोङ, एकजना माङ्ले आइआरबी क्याम्प, एकजना स्यारी, तिनजना सिच्चे बिलो तामाङ गुम्पा एड्रेस दिनुभएको छ। एकजनाले सिच्चे दिनुभएको छ। एकजना रेखोला साधुगाउँ, एकजना फुदुङ, एकजना बिलो डिसी अफिस सिच्चे, दुईजनाले तपाईँको बिलो आम्दोगोलाको एड्रेस दिनुभएको छ। एकजनाले बोजोघारी बिलो बबी सलुन, एकजना बर्ड पिपल नियर गुत्ती भवन, एकजनाको हात्तीढुङ्गा वेस्ट, एकजना मिडल लुइङ नियर पिएचई, एकजना बाइपासको एड्रेस छ, उहाँको आउट अफ रेन्ज आउँदैछ, 19 वर्षको महिला छ। सो कन्ट्याक्ट गरिदिनुहोस् हामीलाई, 19 इयर्स ओल्ड फिमेल। एकजना लोवर लुइङ नियर बन्झाक्री फल्स, एकजना तपाईँको सिच्चे नियर ढाल मेडिकल सप। सो उहाँ पनि अलरेडी कन्ट्याक्ट छ, प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। दुईजना एबभ पावर हाउस सिच्चे, एकजना पानी हाउस, एकजना डिपिएच भानुग्राम, एकजनाले एसएफए क्याम्प क्वार्टर पाङथाङको एड्रेस दिनुभएको छ। त्यहाँदेखिको तपाईँको एकजनाले 5 माइल तादोङ बिलो पावर स्टेसन, एकजनाको भाजरा मोबाइल स्विच अफ आउँदैछ, 24 वर्षको पुरुष हुनुहुन्छ, कन्ट्याक्ट गरिदिनुहोस् हामीलाई, तपाईँलाई मेसेज पठाएको छ। एकजना लाल मार्केटको बिहाइन्ड तिवारी हार्डवेयर यो सप भनेर दिएको छ। एकजना तिनेक, एकजना रेखोला, एकजना डाँडागाउँको फेरि फोन रिसिभ गर्नुभएको छैन, 40 वर्षीयको पुरुष हुनुहुन्छ। एकजना तपाईँको डेभलपमेन्ट एरियाको, उहाँले पनि रेस्पोन्ड गर्नुभएको छैन, उहाँ 19 वर्षको पुरुष हुनुहुन्छ, 19 इयर्स ओल्ड मेल, तपाईँले हामीलाई कृपया गरेर कन्ट्याक्ट गरिदिनुहोस्। एकजना near DC Court below Hotel Alpine, एकजना मिडल स्यारी एबभ सेन्ट्रल स्कुल, एकजना सरमसा, एकजना लोवर सिच्चे गोलीडाँडा, एकजना पाक्योङ, त्यहाँदेखि तिनजना छोटा सिङताम, एकजना राङ्का, एकजना त्यहाँ एसटिएनएममा हुनुहुन्छ गाइनी वार्डमा। सो एकजना तपाईँको सिच्चे नियर कोअपरेटिभ, त्यहाँदेखि एकजना साङ मार्तम बिलो बजार, एकजना मेल मेडिकल वार्डमा हुनुहुन्छ, त्यहीँबाट पोजिटिभ आएको छ। एकजना अर्बन सिच्चे एरियाको एड्रेस दिनुभएको छ। सो त्यहाँदेखिको तपाईँको नर्थबाट भएकोमा तिनजनाले मङ्गन, तिनजनाले थेङ, साङबाट भएकोमा काक्याथाङबाट दुईजना, साङबाट तिनजना, साजोङबाट तिनजना, लोवर तिमीबाट तिनजना, यो साउथको अन्डरमा। पेकु नियर बेन स्कुलबाट छजना, बेन पेकु नामप्रिकबाट दुईजना, 17 जना तपाईँको लोवर तनकबाट आएको छ भने मस्जिद लाइन जोरथाङबाट तिनजना छ, जोरथाङ सिएचसीबाट दुईजना, माझीगाउँ जोरथाङबाट एकजना, डिस्ट्रिक्ट हस्पिटल गेजिङ वेस्टमा डिस्ट्रिक्ट हस्पिटल गेजिङको एकजना, सेकेन्ड माइल गेजिङको एकजना अनि सिसिसी क्याउसामै बस्नुभएको त्यहाँ हुनुहुन्छ। सो उहाँहरू बस्नु त उहाँ पोजिटिभ आएको छ। देन्तामबाट गएर एकजना उत्तरे, एकजना बङतेन, एकजना श्रीनागी। सोमबारेबाट भएकोमा टोटल नौजना सोमबारेबाट पोजिटिभ छ। रिन्चेपुङको अन्डरमा एकजना रिन्चेपुङ, दुईजना बर्मेक, एकजना देताङ। सोरेङको अन्डरमा भएको दुईजना सोरेङ, दुईजना सोरेङ डाँडागाउँ, चारजना गेलिङ। डिएचएसको अन्डरमा ऱ्याटमा ऱ्याट टेस्ट भएको डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा डेरिङ नियर स्कुल साउथ, रम्फूको कुमरेकबाट दुईजना, माझीटार इस्टबाट एकजना, रम्फूबाट एकजना। रिनकको अन्डरमा तिनजना पोजिटिभ। पाक्योङको एकजना पाचेखानी, एकजना कारथाङ, एकजना माझीटार इस्ट। त्यहाँदेखिको तपाईँको डिस्ट्रिक्ट हस्पिटल गेजिङकोमा हेर्नुभयो एकजना साक्योङ, देन्तामको अन्डरमा ही बर्मेकबाट दुईजना, लोवर बेकाबाट एकजना, डुम्का मुक्विङबाट एकजना, ही गाउँबाट एकजना, सोरेङको अन्डरमा चाकुङबाट दुईजना, रिन्चेपुङको अन्डरमा बरथाङ रिन्चेपुङबाट तिनजना पोजिटिभ आउनुभएको छ। यसरी नै मङ्गलबारेको अन्डरमा मङ्गलबारे एकजना, डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा चौङराङबाट एकजना, रेथाङबाट एकजना, गुरुथाङबाट एकजना, देथाङबाट एकजना, डिस्ट्रिक्ट हस्पिटल यो नाम्चीको अन्डरमा एकजना तपाईँको लोवर सुल्डुङ वेस्ट, दुईजना कार्तिके दौडे नाम्ची, जोरथाङको अन्डरमा सुम्बुक एकजना, एकजना माझीगाउँ जोरथाङ, टोकेलमा गरेकोमा दुईजना टिमी, राबङ्लामा गरेकोमा एकजना माम्ब्रे, एकजना मार्माट भनेर एड्रेस दिनुभएको छ। डिस्ट्रिक्ट हस्पिटल साउथमा एकजना देब्रुङ, एकजना सिस्ने, एकजना माझीगाउँ जोरथाङ। अनि सिआरएचको अन्डरमा टेस्ट भएकोमा, ऱ्याट भएकोमा एकजना सिआरएचको डक्टर क्वार्टर, एकजना निमटार, दुईजना रुमटेक, एकजना आरिथाङ अल इन्डिया क्वार्टरको छेउमा, एकजना लिन्दिङ एबभ जुनियर हाई स्कुल, दुईजना देउराली बिलो चौतारो होटल, एकजना निमटार नियर निम स्कुल, एकजना मार्तम, एकजना गैरीगाउँ तादोङ नियर सेन्ट्रल ब्याङ्क, एकजना Smile Land area near Science Centre, एकजना आसाम लिन्जे नियर आसाम लिन्जे गभर्मेन्ट स्कुल, एकजना 5 माइल बिलो सरस्वती मन्दिर, अर्को तपाईँको 5 माइल एबभ मणिपाल पिजी हस्टेल। यो भयो 215 जना तपाईँको हाम्रो यहाँ पोजिटिभ आएको। यो आँकडा यहाँ कम्प्लिट हुन्छ र अब तपाईँहरूको अगाडि म डेथको हाम्रो यहाँ डिटेल राख्दछु। सो एकजना तपाईँको 67 इयर्स ओल्ड फिमेल, यो लोवर सुल्डुङ वेस्टबाट लेक्सेप रोडको देहान्त भएको छ उहाँको। र उहाँलाई सर्टनेस अफ ब्रेथ, सास फेर्नुमा कठिनाइ हुँदाखेरि हस्पिटलमा लिएर आएको थियो 14 तारिकको बेलुकी। सो त्यही बेलुकी उहाँलाई लिँदाखेरि उहाँको त्यहाँ डेथ डिक्लेयर भएको छ र उहाँको कोमर्बिड कन्डिसन सोद्धाखेरि उहाँलाई डायबिटिक अनि हाइपरटेन्सन भेटाएको छ। सो यो रिपोर्ट भएको छ। र एसटिएनएमको अन्डरमा डेथ भएकोमा एकजना 58 इयर्स ओल्ड मेल हुनुहुन्छ, यो रानीपुल निवासी, उहाँ 14 तारिकको देहान्त भएको छ। उहाँलाई डायबिटिक, हाइपरटेन्सन, सिकेडीको, किडनी डिजिजको प्रब्लम थियो। सो अरू डिटेल हामीले यसमा प्राप्त गर्न सकेको छैन। र त्यहाँदेखि एकजना तपाईँको बुर्तुक निवासी 55 वर्षको पुरुष, उहाँ 14 तारिक 4 बजेर 15 मिनटको बेलुकी उहाँको देहान्त डिक्लेयर गरेको छ र उहाँलाई डायबिटिकको हामीले कोमर्बिड कन्डिसन भेटाएको छ। सो 55 वर्षीय पुरुष एकजना मल्लीबाट साउथ सिक्किममा फेरि उहाँको डेथ डिक्लेयर भएको छ। उहाँ 14 तारिकको दिन 11 बजेर 45 मिनट बिहान 11:45 एएममा। सो उहाँलाई कोभिड न्युमोनाइटिस थियो। एज सच उहाँको कुनै अरू मैले रिपोर्ट यहाँ प्राप्त गरेको छुइनँ। त्यहाँदेखि एकजना तपाईँको 34 years old female from Asangthang नाम्चीबाट। सो उहाँको पनि 14 तारिकको दिन उहाँको डेथ डिक्लेयर भएको छ 3:30 पिएममा। सो उहाँको हामीले अरू कन्डिसन हेर्दाखेरि डायबेटिक अनि हाइपरटेन्सन उहाँलाई थियो, टाइप 2 डायबेटिक रहेछ। सो उहाँ कोभिड न्युमोनाइटिस एन्ड कार्डियोरेस्पिरेटरी फेलियरले गर्दाखेरि उहाँको डेथ भएको छ। सो यसो गर्दा हाम्रोमा पाँचजना डेथ हामीले फेरि यहाँ देखिँदैछ र यहाँ कम्प्लिट हुन्छ। र अर्को भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि तपाईँको 128ले हिजो फर्स्ट डोज लगायो भने 555ले सेकेन्ड डोज लगाउँदा 683 तपाईँको टोटल सिक्किममा भ्याक्सिनेट भएछ। र अब यहाँनिर तपाईँहरूलाई अर्को एउटा जानकारी दिनुहोस् भनेर मलाई यहाँ माथि हायर अथोरिटी भनेको छ। यो कोभिडमा जुन चाहिँ अलटमेन्ट हुँदछ, पहिला त तपाईँहरूले गएर 18देखि 44ले रेजिस्टर गर्नुपर्ने, यो हामीले तपाईँलाई अगाडिदेखि नै भनिरहेको थियो है, रेजिस्टर गर्नुपर्छ भनेर। त्यहाँदेखि यसको अलटमेन्ट हुँदो रहेछ र अलटमेन्ट हुँदाखेरि तपाईँको यसलाई चाहिँ बुकिङ गर्नुपर्ने रहेछ। सो यो स्लट बिहान 6 बजे खोल्छ भनेर यहाँ खबर गर्नुभएको छ। तर उहाँले एउटा कुरा भन्नुभएको छ, कुनै टेक्निकल ग्लिच, कोही बेला सफ्टवेयर अपडेट हुन्छ, कोही बेला केही हुँदाखेरि यो गभर्नमेन्ट अफ इन्डिया उतैबाट नै तपाईँको जसले सफ्टवेयर बनाउँछ उनीहरूले अपडेट गरिबस्दो रहेछ यसलाई घरिघरि। सो यति बेला केही प्रब्लम आयो भने त्यो अलिकति टाइम तलमाथि हुनसक्छ भन्ने खबर गर्नुभएको छ। र अहिले फिलहालको एउटा टाइम चाहिँ दिनुभएको छ, 6 एएममा स्लट ओपन हुन्छ भनेर, त्यहाँनिर बुकिङ गर्नुपर्ने रहेछ है तपाईँको। अनि भोलिको चाहिँ 16 तारिकको जुन चाहिँ अन्डर युपिएचसी हुँदैछ ठाकुरबारीमा, त्यहाँनिर हाम्रो माननीय मुख्यमन्त्रीले आएर लन्चिङ गर्नुहुन्छ भनेर हामीले खबर प्राप्त गरेको छौँ। र अर्को कुरा चाहिँ तपाईँको पर्सिदेखि तपाईँको जुन चाहिँ हुँदैछ 17 तारिकदेखि उता, त्यसको चाहिँ युपिएचसी गान्तोक, जुन चाहिँ ठाकुरबारी छ, त्यो चाहिँ तपाईँको युपिएचसी गान्तोक भनेर देखाउँछ, त्यसलाई तपाईँले क्लिक गर्नुपर्ने। एउटा चाहिँ युपिएचसी रानीपुल, त्यो तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने। अनि अर्को तपाईँको एसटिएम सोचेगाङ भनेर देखाउँछ, योलाई तपाईँले क्लिक गरेर आफ्नो एलोटमेन्ट बुक गर्नुपर्ने रहेछ। सो यो तपाईँले गर्नुपर्ने रहेछ यो प्रकारले। अर्को कुरा चाहिँ यहाँनिर के भएको छ भने अब मन्डेदेखि कम्प्लिट लकडाउनको कुरा आएको छ, तर पनि भ्याक्सिनेसन कन्टिन्यू गर्नु भनेर भनेको छ। यहाँनिर आज हामीले एउटा मिटिङमा हाम्रो डिसी साहब, एसपी साहबहरूसँग हाम्रो कुरा हुँदाखेरि उहाँले के भन्नुभएको छ भने जो पनि यसरी बुकिङ गरेर आउनुहुँदैछ, मोबाइलमा त तपाईँको बुकिङ भएको हुन्छ, त्यसको एउटा स्क्रिनसट राख्नुहोस्, किनभने तपाईँले देखाउनु हुँदाखेरि देखाउनु सक्दैन होला, स्क्रिनसट राख्नु भएको छ भने त्यसको चाहिँ बुकिङ भएको तपाईँले देखाउनु सक्दो रहेछ, या मेसेज आएको छ भने मेसेज देखाइदिनुहोस्, भ्याक्सिनेसनको लागि गएको भनेर, त्यो तपाईँले गर्नु सक्ने रहेछ। त्यहाँदेखि अर्को चाहिँ तपाईँको के भन्नुभएको छ भने अहिले यो तिनवटा जग्गामा भन्नुभएको छ, यो भ्याक्सिन लाउँछ भनेर। तर जस्तो प्रकारले हामीले सप्लाई रिसिभ गर्छ, रेगुलर सप्लाई रिसिभ गर्नु थाल्छ, त्यही प्रकारले अरू जग्गामा पनि खोल्दै खोल्दै जानेछ र चाँडैभन्दा चाँडै यो काम गरिरहेको छ उहाँ खबर दिनुभएको छ। र यो पनि तपाईँको भ्याक्सिन जुन चाहिँ आउँछ, सो भ्याक्सिन आएर हाम्रो क्वान्टिटी ज्यादा छ भने त्यसको तपाईँको अरू जग्गा डिस्ट्रिक्टमा पनि दिनु थाल्ने, त्यहाँदेखि अरू अरू जग्गामा पनि दिनु थाल्ने उहाँहरूको कुरा छ। र डिस्ट्रिक्टमा कहिलेदेखि दिनु थाल्ने, यो चाँडैभन्दा चाँडै हुन्छ र यो तपाईँहरूलाई फेरि हामी खबर गर्नेछौँ। र अर्को कुरा तपाईँको 45 प्लसको जुन चाहिँ छ भ्याक्सिनेसनको, हिजो पनि हामीले खबर गरेको थियौँ, त्यो चाहिँ तपाईँको 12 विक्सदेखि उता मात्रै लाग्दैछ। र यो चाहिँ तपाईँको अहिले 42 टु 56 डेजको जुन चाहिँ थियो, त्यो चाहिँ बन्द भएको छ। सो त्यसले गर्दाखेरि हामीले 84 डेजदेखि उता मात्रै लाउनु पर्ने यो खालको आएको छ र त्यहाँ कोविन एपमा नै उहाँहरूले फेरबदल गरेर उहाँहरूले लिने मानेको छैन यसलाई ट्राई गर्दा पनि। सो यो प्रकारले चेन्जेस आएको छ। तपाईँसँग आजसम्मको हामीले कोअपरेसन तपाईँले गरिदिइराख्नु भएको छ, अझ पनि हाम्रो कोअपरेट गरिदिनुहोस्। र यसको अलावा हाम्रो जति पनि कन्ट्याक्ट ट्रेसिङ हामीले गरिँदैछ र यसमा धेरै हामीले के देख्दैछ भन्दाखेरि मान्छेको नाम मिस आउट भएको, यसमा फोन नम्बरहरू हाम्रोमा नलागिएको, अनि त्यहाँदेखि कसैले तपाईँको फोनै रिसिभ नगरिदिनु भएको हामीले देख्दैछ। र यसमा कतिजनाले त हामीलाई फोन गरेर भन्नुहुँदैछ, जस्तो अब हिजोको हामीले धेरै आउट अफ रेन्ज, not रिचेबलहरू थियो है, त्यसको उहाँहरूको नाम हामीले आज यहाँनिर एनाउन्स गर्दैछ र हाम्रोमा एज सच कुनै पनि फोन आएन आज। सो हिजो मैले यहाँनिर एनाउन्स गरेको हिसाबले जुन चाहिँ रिपोर्ट हाम्रोमा कलेक्ट भएर चारैपट्टिबाट आएको छ, सो एकजना 33 years old male from DPH भनेको छ, सो not reachable. सो उहाँको नाम छ अविनाश अग्रवाल। चानबारीबाट दुईजना छ not reachable भनेको थियो, एकजना 23 years old female, गदन छिरिङ, अर्को तपाईँको 33 years old female Anju Gurung हुनुहुन्छ। र अर्को तपाईँको अप्पर सिचेबाट एकजना not reachable भनेको थियो, उहाँको नाम छ रिया दत्ता, 29 years old female. So अर्को तपाईँको फेरि एकजना 72 years old male दिचलिङबाट not reachable आउँदैछ, प्रेम कुमार राई। सो अर्को एकजना छ तपाईँको हाउसिङ कलोनी, यो सिआरएचबाट भएको थियो, 5 माइल not responding भन्नु, उहाँ 41 years old female Manju Rai. सो कृपया तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र कतिजनाले फोन नम्बरहरू कन्ट्याक्ट गर्ने पाउनु भएन भनेपछि हामीलाई 1070, 102, 108मा पनि फोन गरेर तपाईँले यो कुरा राख्न सक्नुहुन्छ, या अथवा तपाईँले हामीलाई हेल्थ अफ सिक्किममा नै डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ र हामी तपाईँलाई ब्याक कल गर्नेछौँ यसको लागि। र यसमा यो के हुँदैछ भन्दाखेरि अहिले जुन चाहिँ पेसेन्टहरू पोजिटिभ आउँदैछ, यहाँनिर एउटा के हामीले देख्दैछ भन्दाखेरि उहाँहरू अहिले डक्टरकोमा जानुभएको छैन या हस्पिटल जानुभएको छैन देखाउनुको लागि। कतिजनाले आफै सेल्फ ट्रिटमेन्ट गर्दैछ। अच्छा, त्यो यस्तो हुँदैछ कि जहाँनिर एकदमै तकलिफ ज्यादा, सर्टनेस अफ ब्रेथ भयो के भने त्यहाँ डक्टरकोमा जाँदैछ। यसो गर्दा अलिकति कतिखेप लेट भएको जस्तो पनि हुँदैछ, तपाईँको सिभियर यसमा सिम्टम्सहरू पनि आउँदैछ है। सो त्यसो गर्दाखेरि तपाईँले अलिकति याद गरिदिनुहोस् आफ्नो सिम्टम्स, जुन चाहिँ पल्स अक्सिमिटर तपाईँले राख्नु भएको छ त्यो हेरिदिनुहोस्। र यहाँनिर हाम्रो माननीय सिएम सरको आदेशमा एउटा कोभिड केयर किट पनि तपाईँहरूको अब घर घरमा पुग्छ भनेर यो छ र यसको सबै प्याकिङ भएर रेडीहरू भइसकेको छ। र यो कहिले उहाँले अब चाँडैभन्दा चाँडै यसको पनि वितरण हुनेछ। र यसमा चाहिँ तपाईँको कतिवटा मेडिसिन्सहरू छ, यहाँ सेनिटाइजर छ, सरले यहाँबाट उयो गरिदिनु भएको छ, त्यहाँदेखि मास्कहरू पनि हालिदिनु भएको छ, यो तपाईँले पाउनुहुन्छ। र यो पाउँदाखेरि यसमा लेखेको प्रिस्क्रिप्सन पनि छ, त्यो तपाईँले फलो गर्न सक्नुहुन्छ। सो यसको अलावा कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। हाम्रोमा अहिले अरू केही पनि होइन, कोभिड एप्रोप्रिएट बिहेभियरै हाम्रो ढाल हो र यसले मात्रै हामीलाई बचाउन सक्छ। र यसको लागि तपाईँहरूले एकदमै मास्क सही प्रकारले, सही तरिकाको मास्क लाउने तपाईँले फलो गरिदिनुहोस्। हात बारम्बार साबुन पानीले धुने, त्यहाँदेखि तपाईँको आँखा नाक छुनेदेखि बाच्नुपर्ने, अनि फिजिकल डिस्टेन्स जति सक्दो गर्न सक्छ गर्नुपर्ने। र यहाँनिर तपाईँको अर्को एउटा कुरा के छ भन्दाखेरि जुन चाहिँ प्राइमेरी कन्ट्याक्ट छ उहाँहरूले क्वारेन्टाइन गर्नुपर्ने, अन्त जुन चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिमले तपाईँलाई फोन गरेको छ उहाँहरूलाई तपाईँले आफ्नो लिस्ट पनि दिनुहोस् न, किनकि यति टाइममा भएछ भनिराखेर तपाईँले भन्नुभएको छैन, हामी तपाईँलाई त्यो टाइममा हामी प्राइमेरी कन्ट्याक्टको लागि हामी बोलाउँछ, तर यो चाहिँ अन the spot गएर हुँदैन। प्राइमेरी कन्ट्याक्टको चाहिँ कसरी हुन्छ, हामीलाई एउटा लिस्ट आउँछ, तपाईँले तपाईँको यसमा ज्यादा केही होइन, नेम, एज, मेल फिमेल, त्यहाँदेखि तपाईँको फोन नम्बर अनि त्यहाँदेखि एड्रेस हामीलाई दिनुपर्ने हुन्छ। सो यो हामीलाई दिएको छ भने हामीले यो प्रकारले तपाईँ तल फ्लू क्लिनिकमा नगइकन हामी तपाईँलाई एक जग्गामा अलग्गै बोलाएर हामी तपाईँको यो अर्बन प्राइमेरी हेल्थ सेन्टर त्यहाँ एउटा साइट बनाएको छ, त्यहाँ गर्न सकिन्छ। तर तपाईँहरू डाइरेक्ट जानुभयो भने चाहिँ त्यहाँनिर उहाँहरूले फेरि त्यो गर्न सकिँदैन, किनभने तपाईँहरूको हामीले आइसिएमआर पोर्टलमा तपाईँहरूको हालेर तपाईँहरूको आइडी जेनेरेट गरेको हुनुपर्छ। त्यसको लागि हामीले 2-3 दिन अगाडिदेखि नै यो हामीले प्रोसेस गरेको हुन्छ। सो यसमा तपाईँले काइन्डली हामीलाई सपोर्ट गरिदिनुहोस् अनि यसमा कोअपरेट गरिदिनुहोस् र कन्ट्याक्ट ट्रेसिङ टिमले भन्दाखेरि तपाईँले अगाडि नै उहाँलाई भनिदिएको हुनुहोस्। र त्यहाँदेखि केही पनि प्रब्लम छ भने जुन चाहिँ नम्बरबाट तपाईँलाई फोन आएको छ त्यहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ र डाइरेक्ट उहाँलाई पनि सोध्न सक्नुहुन्छ है, या अथवा 102, 108मा पनि तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। सो 1070लाई पनि तपाईँले माध्यमको रूपमा गर्न सक्नुहुन्छ। र हामीले जुन चाहिँ हाम्रो क्राइसिस हेल्पलाइन नम्बर दिएको छ त्यसमा पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। त्यसमा फोन गरेर तपाईँले अरू धेरै कुराहरू तपाईँले उयो गर्न सक्नुहुन्छ। अब जस्तो अहिले एसएचजीलाई ट्रेनिङ दिएको छ तपाईँहरूलाई हेल्प गर्नुको लागि, तपाईँलाई कस्तो प्रकारले केयर गर्नुपर्ने, तपाईँलाई के गर्नुपर्ने उहाँले पनि तपाईँलाई भनिदिन्छ, तपाईँलाई त्यो पनि सक्नुहुन्छ। र अहिले जब तपाईँको यो कोभिडको एउटा भिलेज म्यानेजिङ कमिटी बनाएको छ, उहाँको पनि ट्रेनिङ हुँदैछ चाँडैभन्दा चाँडै, र उहाँहरूको थ्रुबाट पनि तपाईँलाई धेरै हेल्प पाउँछ। र यस्तो धेरै जनाहरू तपाईँको यसमा लागि परेको छ, उहाँहरूको पनि हामीले सुविधा अथवा उहाँहरूको पनि हामीले हेल्प लिन सक्छ है। सो यो पनि हामीले गरौँ। र तबसम्मको लागि हेर्नुहोस्, जो पनि सिम्टोमेटिक हुन्छ टेस्ट गर्नुपर्ने हुन्छ। प्राइमेरी कन्ट्याक्ट छ भने घरमा बसिदिनुहोस्। धेरै हामीले खबर पाउँछ प्राइमेरी कन्ट्याक्ट यता हिँड्यो उता हिँड्यो, त्यसो नगरिदिनुहोस्।
अब तपाईँ प्राइमेरी कन्ट्याक्ट छ, तपाईँ घरभित्र छ, तपाईँ निस्किनु हुँदैन बाहिर। र यसमा चाहिँ म एउटा कुरा यहाँनिर के राख्न चाहन्छु भने जति पनि हाम्रो छेउ छिमेकी हुन्छ, उहाँले चाहिँ त्यो पोजिटिभ आएकोलाई अलिकति सहयोग गरिदिनुहोस्। उहाँलाई रासन पानी चाहिएको छ, उहाँलाई दबाईहरू चाहिएको छ, त्यसमा तपाईँले हेल्प गरिदिन सक्नुहुन्छ। सो यस्तो प्रकारले हामीले एउटा सपोर्ट गरौँ एक दुसरालाई, अनि एक दुसरालाई सपोर्ट गरिराखेर हामीले हामीले आफूलाई सक्षम बनाउनुपर्छ। सो यो काम हामी गरौँ। यसमा कला पर्खिनु पर्ने हुँदैन। तपाईँले कतिजनाले धेरै राम्रो काम गरिदिनु, तपाईँलाई एकदमै धन्यवाद छ। तर अझै पनि हामी गरौँ, यसमा लागि परौँ है। र सोमबारदेखि पुनः सबै लकडाउन भएको छ, यो सबै तपाईँले राम्रोसँगले फलो गरिदिनुहोस्, यसलाई चेन ब्रेक गर्नु अनि कतिवटा प्रिपेयर गर्नुको लागि हामीले यो टाइम पाएको छौँ र हामी सबैजनाको लागि यो टाइम एकदमै राम्रो हुनेछ। र तपाईँ सबैजना सुरक्षित बसिदिनुहोस्, घर परिवार सुरक्षित बस्छ, हाम्रो गाउँ समाज सुरक्षित राख्नुपर्ने हुन्छ। हामीले अन्तमा गएर सबै सुरक्षित छ भने मात्रै हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ भन्दै अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।